एउटा कुखुरो बोकेर झोलामा हालेर जान्छ बजार, केही छैन, अलिक परतिर गएर बजारमा कुखुरो बेच्छ, फर्केर आउँछ। त्यसो भएपछि छोरीलाई पेन्सिल किन्ने, कपी किन्ने पैसा पनि भयो। विद्यार्थीहरू जो स्कुल टाढा छ भनेर जान सकिरहेका थिएनन्, अब टाढा हुँदैन, विद्यार्थीलाई कन्सेसन हुन्छ। त्यही पनि बच्चा बच्चीलाई निगुरो बोकेर विद्यार्थी सँगै जान्छ अनि उसलाई चाहिएको पैसा, उसलाई चाहिएको फी निगुरो बेच्छ, ती छोराछोरीलाई दिएर ल जाऊ घर तिरेर आऊ भन्छ। निगुरो, वनको निगुरो पनि काम लाग्यो, उपभोग्य वस्तु भयो, नत्र भने त त्यो कसले अब सधैँ खाएर साध्य हुँदैन, आफूले सधैँ खाने कुरा भएन, निगुरो खाएर पनि जीविका चल्दैन, सधैँ खान पनि सकिँदैन। त्यो ठुलो व्यापारी हुन्छ भोलि गएर, उसले पैसा सधैँ आमाले दिएको पैसा आफूले कमाएको होइन, आफूले टिप्या निगुरो होइन, आफूले बेचेको होइन, आफू सडकका छेउमा बसेको होइन भनेपछि अब आफूले कमाएको पैसा उसले छिसिक्क फुर्मास गर्दैन, उसले चाहिएका ठाउँमा खर्च गर्छ, उसले आफूलाई बलियो महसुस गर्छ, किन गरौँ गोजी छ, त्यस कारण उसले पैसा कहाँबाट आउँछ भन्ने कुरा थाहा पाउँछ, जान्दछ। यस्तो अनेक चिजहरू गर्न सक्छ। त्यसकारण जे फल्छ जे फुल्छ सबै चिज बिक्री योग्य वस्तु हुन्छ। यसले त्यहाँको मेन्टालिटी नै फरक पार्छ। यसकारण त्यो कनेक्टिभिटी नतोडोस् भन्नका लागि वैकल्पिक र सुरक्षित, अझ बढी सुरक्षित बाटो आनन्दमय ढङ्गले छोटो र ती दुर्गम ठाउँहरू सुगम होऊन् भन्नका लागि नयाँ नयाँ उद्यमशीलताको विकास हुन्छ। आधुनिक कृषि, अर्को म्यानुफ्याक्चरिङ उद्योगहरू। अहिले हामीले यी ठाउँहरूमा औद्योगिक क्षेत्र खोलेका छैनौँ, व्यापारीहरूले आफै हेरेर यो ठाउँमा म उद्योग खोल्न पाऊँ भन्ने छ।